हामी स्कुटीको यात्रामा हिँडिरहेका छौँ। स्कुटीको रफ्तार र गतिलाई रामेश्वर पाण्डेले हुर्काइरहनु भएको छ। हाम्रो यात्राको आजको भ्लगमा यहाँ चाहिँ बिहान गर्न आउने महानुभावहरू र सवारी साधनहरू हिँडिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। र केही महानुभावहरू साइक्लिङ गर्दै रहनु भएको देखिन्छ सडकमा। चिसो चिसो मौसममा यहाँको दृश्य निहाल्न आइरहेका छौँ। र यात्राका क्रममा बाटामा देखिएका दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ। रमणीय वातावरणमा विभिन्न स्थानका हामी मुटु भन्ज्याङनेरि आइपुग्न लागेका छौँ। बाटामा परेका यी सवारी साधनका रफ्तार यी दृश्यहरू माझमा यात्रा यात्रा चलाइरहनु भएको छ। रामेश्वर पाण्डेले आफ्नो यात्राले पनि चलाएको महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। आजको यस भ्लगमा मुटुगढी छेउमा आइपुग्न लागेका छौँ हामी। यहाँ देखेका बोट बिरुवा हरियाली मनमोहक यहाँ मूर्ति पनि देखिरहेको रहेको छ। मुटु भन्ज्याङ रहेका छौँ। मान्यका दाजुभाइ रेस्टुरेन्टहरू रहेका र हामी रुसो तपोवननेरि आइपुगेका छौँ। यहाँ मनमोहक शान्त वातावरण, हरियाली दृश्यले जो कसैलाई पनि मन नलुभ्याउन सकिन्न यहाँ रहेको छ। र यहाँ देखिएका दृश्यहरू हामी आज तिनपिप्लेसम्मका दृश्य देखाउनेछौँ। यहाँ देखिएका दृश्यहरू बारीमा भएका भित्रका दृश्य, बारीपातमा उडेका फुलहरू कसैलाई पनि मन नलुभ्याउला भन्न सकिन्न।
र हामी 8 माइलमा आइपुगेका छौँ। 8 माइल दृश्यसहित दृश्य यहाँबाट देख्न सकिन्छ रमणीय दृश्य। यी देखिएका दृश्यहरू यहाँ देखाइरहेको छु र हामी तिनपिप्लेसम्मको दृश्य आज देखाउनेछौँ। बाघको दृश्यहरू लगायत देखाइरहेका छौँ। र यहाँबाट देखिएका यी ओखरपौवा लगायत 8 माइलका दृश्यहरू छन्। यो जुन चाहिँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 काठमाडौँको अन्तिम सीमा रहेको छ धादिङ छेउको। यहाँबाट ओखरपौवा लगायत नुवाकोटको कनि गाउँपालिकाकी भूभागका दृश्यहरू देख्न सकिन्छ। यहाँ देखिएका दृश्यहरू देखाएका छौँ र मनमोहक दृश्यहरू यहाँ गाउँघर देखिरहेको छ। लगायत नुवाकोट दृश्यहरू र हामी तिनपिप्ले आइपुग्न लागेका छौँ। स्कुटीको गतिसँगै हामी हुर्किएका छौँ यात्रा। तारकेश्वर नगरपालिका वडा कार्यालय पनि र हामी तिनपिप्ले छौँ। र यहाँ तिनपिप्लेमा देखिएका दृश्य देखाएका छौँ। र यी तिनपिप्लेका गाउँहरूमा आइपुगेका छौँ हामी। यहाँ देखिएका दृश्यहरू पनि देखायौँ गाउँघरका।